गर्न सक्छ भन्ने लागेकोले यो क्षेत्रमाथि विशेष इम्फासाइज जिटिएले गरेको छ र फोकस रहेको छ। र निश्चय नै यो दिशातर्फ बहिनी ममता अनि उसका सम्पूर्ण टिमहरू अनि बागवानी क्षेत्रका डिएचओ महोदय अनि सम्पूर्ण उहाँका विभागका कर्मचारीहरूले जुन उद्देश्यले कालेबुङ क्षेत्रलाई यो बागवानी क्षेत्रमा सुदृढीकरण गर्ने उद्देश्य राखेको छ, हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट उहाँलाई धन्यवाद र बधाई पनि टक्राउँछौँ। र निश्चय नै भविष्यको दिनहरूमा हाम्रो ग्रामीण क्षेत्रबाट एउटा क्यास क्रपमाथि धेरै शोध गरिकन यो विभिन्न प्रकारको तकनिकहरूलाई युज गरेर हामी अगाडि बढ्नेछौँ र हाम्रो ग्रामीण इलाकालाई सुदृढ गर्नेछौँ भन्ने कुरामा हामी विशेष विश्वस्त छौँ। र तपाईँहरू नै हुनुहुन्छ समाजलाई, कृषि क्षेत्रलाई, बागवानी क्षेत्रलाई कसरी अपग्रेडेसन गरेर अगाडि लानुहुन्छ। जबसम्म तपाईँहरू आफै नै इन्भल्भ हुनुहुँदैन, सायद आज हामीले जति छोडेका छौँ भोलिहरूले नछुला पनि। त्यो कारणले हामी जबसम्म यो कुरासँग संलग्न रहन्छौँ तबसम्म हामीले भोलिका आउने हाम्रा ग्रामीण इलाकाका छोराछोरीहरूलाई के गरेर खान्छ भन्ने एउटा त्रासदेखि हामी अलग हुन पनि सक्छौँ। त्यो त्रासमुक्त पनि एउटा समाजलाई सिर्जना गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो कारणले गर्दा तपाईँहरू फेरि सम्पूर्णलाई अनुरोध गर्छौँ कि अब हामी त्यो दिशातर्फ छौँ, एउटा तकनिक प्रदान गरेर एउटा सेटहरू दिएर जसले मानिसलाई एउटा यो प्रति आकर्षित गर्ने कोसिसहरूमा छौँ। मानिसहरू अब अलिकति धेरै हेल्थ कन्सियस छ, घाममा डढेर हरेक कुराहरू गर्न चाहँदैन हाम्राहरूले। त्यो कारणले पढाइ लेखेका पनि छन्। अब गर्ने कृषि बागवानी गर्नेहरूले पहिला जस्तो ओपन अवस्थामा काम गर्न चाहँदैन। त्यो कारणले सेड दिएर गरायो भने, गर्यो भने सायद हाम्रो कृषकहरू फाइनेन्सियली स्वर्णिर्भर बन्न सक्छ भन्ने हामीलाई लागेकोले यो दिशातर्फ हामीले सुरुवात गरेका छौँ। नत्र भने योभन्दा धेरै ठुलो र बाटाघाटाहरू बनाउँछ, धेरै धेरै ठुल्ठुलो बिल्डिङहरू बनाउँछ, त्यहाँ हाम्रो यस्तो जमघट राखेर प्रचार प्रसार गर्दैनौँ। तर यो दिशा हो, यो क्षेत्र हो कृषि अनि बागवानी, जहाँ हामीले मानिसलाई अब फेरि पनि एकपल्ट जागृत तुल्याउनुपर्छ, फेरि एउटा क्रान्ति आउनुपर्छ जसले हाम्रो मानिसहरूलाई बिर्सेको कुरालाई तकनिकी रूपमा अब अपग्रेडेसन गर्नुपर्छ भनेर हामीले योपट्टि विशेष इम्फासाइज गरिराखेको परिस्थितिमा हामी छौँ। फेरि सम्पूर्णलाई भविष्यको दिनहरूमा तपाईँहरूलाई जे चाहिन्छ अनि जे उपलब्ध गराउनुपर्छ त्योतर्फ हामी सदैव लाग्ने वचनबद्धताको साथमा यो समय मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।